भ्रष्टाचार गरी कमाएको अवैध रकमबाट जोडेको चल अचल सम्पत्ति सरकारको हुने कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐनमा स्पष्ट उल्लेख छ। तर अदालतले जफत गरेर सरकारको नाममा आदेश दिएको दशकौं बित्दा पनि सरकारले त्यस्ता सम्पत्ति जफत गर्न सकेका छैनन्। अझ कसुरदारले नै सत्ताको आडमा उपभोग गरिरहेका छन्। नेपाल वायु सेवा निगमका तत्कालीन अध्यक्ष तथा नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेडका प्रबन्धक रामाज्ञ प्रसाद चतुर्वेदीले पेप्सीकोलामा जोडेको जग्गा जफत गर्न अदालतले आदेश दिएको वर्षौं भएको छ। त्यहाँ इजी फुटसल सञ्चालनमा छ। चतुर्वेदी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 29 माघ 2059मा 6,91,82,535 गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीश सुशीला कार्कीको इजलासले चतुर्वेदीले भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गरेकाले जफत गर्ने फैसला सुनाएको 2068 साल भदौ 21 गते हो। 13 वर्ष अघिको सो फैसलामा काठमाडौँ महानगरपालिका 33 पेप्सीकोलामा रहेको 2 रोपनी 11 आना जग्गा चतुर्वेदीले भ्रष्टाचारबाट आर्जित धनले खरिद गरेको ठहर गर्दै त्यसको आधा हिस्सा जफत गर्न आदेश दिएको थियो। तर त्यो जग्गा अहिलेसम्म पनि सरकारले केही गर्न सकेको छैन। काठमाडौँको सिनामङ्गल स्थित शिक्षान्तर मन्टेसोरी प्री स्कुल सरकारले जफत गर्नुपर्ने सूचीको यस्तै जग्गा र घरमा सञ्चालित छ। 10 आना 3 पैसा क्षेत्रफलको जग्गा र त्यसमा बनेको घर भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका आन्तरिक राजस्व विभागका पूर्व निर्देशक मुरारी बहादुर कार्कीको हो। कार्कीलाई विभागको निर्देशक रहेकै बेला 2063मा अख्तियारले पक्राउ गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सर्वोच्चले उनलाई दोषी ठहर गर्दै 6 महिना कैद सजाय हुने, भ्रष्टाचारबाट आर्जित सम्पत्ति भएकोले 10 आना 3 पैसा जग्गा र त्यसमा बनेको घर जफत गर्ने फैसला सुनाएको थियो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीश सुशीला कार्कीकै इजलासले 2069 असार 2 गतेमै जफत गर्न आदेश दिएको त्यो घर जग्गा भाडामा दिएर कार्कीले नै अहिलेसम्म व्यापारिक लाभ लिइरहेका छन्। काठमाडौँको लाजिमपाटको खोलागाल मार्गमा एउटा घर छ, जुन 8 वर्ष अघि नै सरकारले जफत गरेर आफ्नो नाममा लिइसक्नुपर्ने थियो। सर्वोच्चबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका जल उत्पन्न प्रकोप नियन्त्रण विभागका पूर्व महानिर्देशक आमोदानन्द मिश्रको 8 आना 2 पैसा जग्गा र त्यसमा बनेको घर जफत गर्ने फैसला 2073 फागुन 2 गते नै सर्वोच्चले गरेको थियो। सर्वोच्चका न्यायाधीशद्वय जगदीश शर्मा पौडेल र ईश्वर खतिवडाको इजलासले उनलाई दोषी ठहर गर्दै 1 वर्ष कैद, 20,04,773 रुपियाँ जरिवाना र लाजिमपाटको 758 नम्बर कित्तामा रहेको घर जग्गा जफत गर्न फैसला गरेको थियो। यसबीचमा मिश्रको निधन भइसक्यो, तर यो घर जग्गामा उनको परिवारले भाडामा लगाएर आम्दानी गरिरहेको छ। मेची भन्सार कार्यालयका पूर्व प्रमुख केशरजङ खड्काको काठमाडौँको कोटेश्वरमा रहेको 2 रोपनी 3 आना 2 पैसा 2 दाम जग्गा सर्वोच्च अदालतले खड्काले भ्रष्टाचारबाट आर्जन गरेको ठहर गर्दै 13 असार 2069मा जग्गा जफत गर्नुपर्ने फैसला गरे पनि अहिलेसम्म खड्काले नै प्रयोग गरिरहेका छन्। सर्वोच्चले फैसला गर्दै त्यस बेलाको सरकारी मूल्याङ्कन अनुसारको 32,40,000 बराबरको सम्पत्ति जफत गर्ने र सो बराबर नै जरिवाना हुने फैसला सुनाएको थियो। 12 वर्षसम्म पनि सरकारले जफत गर्न चासो देखाएको छैन। भन्सारका पूर्व नायब सुब्बा केदारनाथ ढुङ्गानाको ललितपुर महानगरपालिका 5 थसीखेल स्थित 2 रोपनी 7 आना 3 पैसा र चितवनको भरतपुर स्थित 1 कट्ठा जग्गा तथा त्यसमा बनेको घर जफत हुने फैसला सर्वोच्चले 2074 साल जेठ 2 गते गरेको थियो। यसबीचमा ढुङ्गानाको निधन भइसकेको छ। विशेष हुँदै सर्वोच्च अदालतबाट भएको फैसला भने कार्यान्वयन भएको छैन। जफत गर्नुपर्ने ठहर भएको जग्गामा महालक्ष्मी पार्टी प्यालेस र टेम्पो चार्जिङ स्टेसनको व्यापार चलिरहेको छ। भ्रष्टाचारमा दोषी ठहर भई सजाय भुक्तानका लागि कारागार समेत बसेका काङ्ग्रेस नेता खुमबहादुर खड्काको मृत्यु भएको वर्षौं बित्यो। सर्वोच्चको फैसला बमोजिम सरकारले जफत गर्नुपर्ने उनको सम्पत्ति भने अहिलेसम्म परिवारले प्रयोग गरिरहेको छ।
सर्वोच्चले 2069 साल साउन 30 गते खड्काले गैर कानुनी रूपमा आर्जन गरेको ठहर गर्दै उनको परिवारको नाममा रहेको सानेपा ललितपुर स्थित 1.5 रोपनी जग्गा र सँगै रहेको अर्को जग्गाबाट थप 20,92,000 बराबर सम्पत्ति जफत हुने फैसला सुनाएको थियो। 12 वर्षसम्म पनि खड्का परिवारको नाममा रहेको सम्पत्ति जफत गर्ने सर्वोच्चको फैसला कार्यान्वयन हुन सकेको छैन। गैर कानुनी सम्पत्ति आर्जनमा दोषी ठहर भएका सडक विभागका पूर्व महानिर्देशक आनन्द प्रसाद खनालको पनि काभ्रेपलाञ्चोकको जग्गा जफत गर्ने सर्वोच्चको फैसला अहिलेसम्म अल्पत्र छ। सर्वोच्चले खनाललाई दोषी ठहर्याउँदै 1 वर्ष 3 महिना कैद, 1,21,52,044 रुपियाँ जरिवाना र स्रोत नखुलेको सम्पत्ति जफत गर्ने फैसला गरेको थियो, तर हालसम्म कार्यान्वयन हुन सकेको छैन।